नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी लामो समयदेखि चाहिँ आइपिओ निष्कासन हुन सकिरहेको छैन, धेरै समय भइसकेको छ, करिब 5 महिनाभन्दा बढी समय भइसक्दाखेरि पनि अहिलेसम्म नयाँ किसिमका कुनै पनि आइपिओहरू आएको छैन। आइपिओ नआउनुमा विभिन्न कारणहरू रहेका छन्। त्यो मध्ये पहिलो कारण रहेको छ हाम्रो धितोपत्र बोर्डको जुन प्रमुख नियुक्ति गर्नुपर्ने थियो त्यसमा सरकारले अत्याधिक मात्रामा ढिलाइ गरेको छ र जसमा सर्टलिस्ट तोके तापनि बिचमा विविध कारणले गर्दाखेरि चाहिँ हाम्रो प्रमुख नियुक्ति हुन सकेको छैन। यो अवस्थामा हालसम्म पनि कुनै पनि आइपिओ चाहिँ अहिलेसम्म मिति घोषणा भइसकेको छैन र तत्काल आउन सक्ने सम्भावना पनि एकदम न्यून रहेको छ। तर धेरै साथीहरूले चाहिँ अब कुन आइपिओहरू आउँछन् भनेर कुरा गरिरहँदाखेरि चाहिँ आज हामीले यो भिडियोमा चाहिँ विशेष गरी चाहिँ अब आउन सक्ने आइपिओको बारेमा चर्चा परिचर्चाहरू गर्नेछौँ। हालसम्म कुनै पनि आइपिओ आएको छैन, कुनै पनि आइपिओको मिति घोषणा भएको छैन, तर पनि तपाईँले अब कुन कुन आइपिओहरू चाहिँ आउन सक्ने सम्भावना रहेका छन् भनेर यदि तपाईँहरू जान्न चाहनुहुन्छ भने यो भिडियोलाई हेर्न सक्नुहुनेछ अथवा यो भिडियोलाई यहीँ स्किप गरेर युट्युबमा अन्य भिडियो हेर्न सक्नुहुनेछ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइट सेयरको चाहिँ तपाईँले सजिलै अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, नेपाली धितोपत्र बोर्डमा चाहिँ आइपिओ स्वीकृतिको लागि चाहिँ थुप्रै मात्रामा चाहिँ आइपिओको चाङ लागेको छ। करिब 33वटा कम्पनीले चाहिँ ठुलो मात्रामा चाहिँ आइपिओ निष्कासनको निम्ति स्वीकृति प्रदान गरेको छ र त्यो सँगसँगै चाहिँ आइपिओ आउने तर्खरमा रहेको सबैभन्दा बढी सम्भावना रहेको कम्पनीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो रिलायन्स स्पिनिङ मिलको आइपिओ रहेको छ, जुन कम्पनीले चाहिँ आफ्नो जुन आइपिओ रहेको थियो संस्थापक लगानीकर्ताहरूलाई सो कम्पनीको आइपिओ निष्कासन गरेर बिडिङ गरिसक्दा पनि यो कम्पनी जेनरल पब्लिकको निम्ति र फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ आउन चाहिँ बाँकी रहेको छ र त्यो स्वीकृति पाउन पनि यसमा केही समस्याहरू रहेका छन्। विशेष गरी समस्या भनेको नेपाल विद्युत प्राधिकरणले चाहिँ रिलायन्स स्पिनिङ मिलको आइपिओको चाहिँ बाँकी बक्यौता नतिरेको भन्दै यसको आइपिओ निष्कासन गर्न रोक लगाएको भनेर चाहिँ विभिन्न सञ्चार माध्यममा न्युजहरू पनि आएको छ। त्यसै कारणले यो कम्पनीको आइपिओ नआएको भन्ने रहेको छ। रिलायन्स स्पिनिङ मिलको बारेमा कुरा गर्नुपर्दाखेरि यसको कुल चुक्ता पुँजी करिब 1 अर्ब 90 करोड रुपियाँ रहेको छ भने यस कम्पनीले 10.14% हुन आउने करिब 19 करोड 26 लाख 60 हजार रुपियाँ मूल्य बराबरको करिब 19,26,600 किता मध्ये आइपिओ चाहिँ निष्कासन गर्दैछ र जुन चाहिँ 19,26,000 किता आइपिओ रहेको थियो त्यसमध्ये चाहिँ यस कम्पनीले करिब 7,70,640 किता जुन चाहिँ 40% हुन आउँछ सो चाहिँ यसले इन्स्टिट्युसनल इन्भेस्टरहरू संस्थागत लगानीकर्ताहरूलाई चाहिँ यस कम्पनीले सो आइपिओ चाहिँ बिक्री गरिसकेको छ, जसमा प्राइस रेन्ज 608 रुपियाँदेखि 912 रुपियाँसम्म रहेको थियो भने चाहिँ त्यसमा अत्याधिक मात्रामा लगानीकर्ताहरूले 912 रुपियाँमा बिडिङ गरेको हुनाले यसको कटअफ प्राइस चाहिँ 912 रुपियाँ नै रहने गएको छ भने संस्थागत लगानीकर्ताहरूले जतिमा बिडिङ गर्छन् त्यसमा चाहिँ हाम्रो जेनरल पब्लिकको निम्ति 10% डिस्काउन्ट दिनुपर्ने हुनाले चाहिँ यो कम्पनीको आइपिओमा 912 रुपियाँमा चाहिँ तपाईँले 10% रुपियाँ डिस्काउन्ट पाउँदाखेरि करिब 820 रुपियाँ 80 पैसा चाहिँ तपाईँले प्रति किताको दरले किन्नुपर्ने हुनेछ भने तपाईँको यो बुक बिल्डिङ मेथडमा आइपिओ भएको हुनाले यसमा अनिवार्य रूपमा तपाईँले 50 किता चाहिँ आवेदन दिनुपर्ने हुन्छ, जसमा चाहिँ तपाईँले 820 रुपियाँको दरले तपाईँले 50 किता यदि मल्टिप्लाई गर्नुहुन्छ भने तपाईँले कुल खातामा 41,040 रुपियाँ चाहिँ तपाईँको खातामा हुनुपर्छ। त्यसपछि मात्र तपाईँले यो कम्पनीको चाहिँ आइपिओ भर्न पाउनुहुनेछ। सम्भवतः अब आउने आइपिओमा यही नै आइपिओ आउनेछ र यसको आर्थिक अवस्थाहरूको बारेमा वित्तीय सूचाङ्कहरूको बारेमा कुरा गर्नुपर्दाखेरि यसको इपिएस प्रति सेयर आम्दानी चाहिँ 54 रुपियाँ 34 पैसा रहेको छ भने यसको नेटवर्थ चाहिँ 248 रुपियाँ 67 पैसा रहेको छ, जसको कारणले यसको ओपनिङ रेन्जमा जाँदाखेरि चाहिँ 248 रुपियाँ 67 पैसादेखि 746 रुपियाँ 1 पैसासम्म हुनेछ। रेटिङको कुरा गर्नुपर्दाखेरि चाहिँ यसलाई केआर रेटिङले चाहिँ ए माइनसको रेटिङ दिएको छ भने यसको बिक्री प्रबन्धको रूपमा चाहिँ ग्लोबल आइएमई क्यापिटल रहेको छ। र यो कम्पनीको आइपिओ चाहिँ कुल जेनरल पब्लिक र फरेन इम्प्लोइको निम्ति आउँदाखेरि जम्मा 11,55,960 किता आउनेछ, जुन चाहिँ अत्याधिक मात्रामा थोरै हुनेछ। तर पनि हाम्रो बुक बिल्डिङ मेथडमा आइपिओ आउँदाखेरि चाहिँ त्यसले अत्याधिक मात्रामा चाहिँ बजारमा चाहिँ राम्रो मात्रामा चाहिँ फाइदा दिन सक्ने सम्भावना रहेको छ, किनकि यसको एकदम थोरै मात्रामा मात्रै यी कम्पनीहरूको चाहिँ आइपिओ निष्कासन हुने गर्दछन्। यस कम्पनीले पनि करिब 10.14% मात्र आइपिओ निष्कासन गरेको हुनाले करिब 89% प्रोमोटरहरूको हातमा हुनेछ भने करिब 11% मात्र जेनरल पब्लिकको हातमा र त्यसै गरी वैदेशिक रोजगारको नेपालीहरूको हातमा र त्यसै गरी लोकल पिपुलको हातमा हुने भएको हुनाले चाहिँ यसको बजारमा चाहिँ अत्याधिक मात्रामा कम सप्लाई हुने भएकाले यसको मूल्य चाहिँ अत्याधिक मात्रामा पुग्न सक्ने सम्भावना रहेको छ। र साथीहरू, त्यसै गरी चाहिँ सबैभन्दा अन्तिम तयारी अवस्थामा रहेको हाम्रो कान्तिपुर टेलिभिजन नेटवर्क मिडिया रहेको छ, जसले पनि रु 100 रुपियाँ अङ्कित दरमा नै आइपिओ निष्कासन गर्दैछ भने यसले करिब 7,50,000 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ भने यो कम्पनीको बिक्री प्रबन्धको रूपमा सानिमा क्यापिटल रहेको छ र यसले 2080 साल 2 महिना 18 गते नै धितोपत्र बोर्डमा आइपिओ निष्कासनको स्वीकृति माग गर्दै चाहिँ यसले निवेदन दिएको थियो र धितोपत्र बोर्डको त्यही प्रमुखको कारणले गर्दाखेरि नै हालसम्म पनि आइपिओ आएको छैन, जसको कारणले गर्दाखेरि लगानीकर्ताहरू चाहिँ आइपिओ भर्न नपाएर चाहिँ एकदम हतोत्साहित हुनुपर्ने अवस्था रहेको छ। र त्यसै गरी तेस्रो आइपिओ आउने सम्भावना भएको हाम्रो ट्रेड टावर लिमिटेडको रहेको छ। यो चाहिँ अदर सेक्टर अन्तर्गतको कम्पनी रहेको छ भने चाहिँ यस कम्पनीले पनि रु 100 रुपियाँ अङ्कित दरमा नै आइपिओ निष्कासन गर्दैछ। यसले करिब 11,58,980 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ भने यसको बिक्री प्रबन्धको रूपमा पनि सानिमा क्यापिटल रहेको छ भने यसले पनि 2080 साल 2 महिना 26 गते नै आइपिओ निष्कासनको माग गर्दै चाहिँ धितोपत्र बोर्डमा चाहिँ आइपिओ निष्कासनको माग गर्दै चाहिँ यसले निवेदन दिएको थियो। र त्यसै गरी अर्को कम्पनी रहेको छ एसवाई प्यानल लिमिटेड रहेको छ। एसवाई प्यानल लिमिटेड चाहिँ विशेष गरी म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको कम्पनी पर्दछ भने चाहिँ यसले पनि रु 100 रुपियाँ अङ्कित दरमा नै आइपिओ निष्कासन गर्ने तयारी गरेको छ भने यसको पनि करिब 52,32,548 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ, जुन चाहिँ करिब 5,20,000 जना लगानीकर्ताहरूले सजिलै 10 किता सेयर पाउन सक्ने सम्भावना रहेको छ भने यसको बिक्री प्रबन्धको रूपमा पनि प्रभु क्यापिटल लिमिटेड रहेको छ र यसले पनि धितोपत्र बोर्डमा 2080 साल 6 महिना 19 गते नै आइपिओ निष्कासनको निम्ति चाहिँ अनुमति चाहिँ माग गर्दै निवेदन दिएको थियो। र साथीहरू, त्यसै गरी सबैभन्दा ठुलो आइपिओको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ जगदम्बा स्टिल कम्पनीको आइपिओ रहेको छ, जुन चाहिँ करिब 2 करोड 70 लाख किता आइपिओ निष्कासन गर्दैछ भने यो पनि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतै कम्पनी रहेको छ र यसको बिक्री प्रबन्धको रूपमा पनि हाम्रो सिद्धार्थ क्यापिटल रहेको छ भने यसले प्रति किता रु 100 रुपियाँ अङ्कित दरमा 200 रुपियाँ प्रिमियम थपेर 300 रुपियाँमा आइपिओ निष्कासन गर्दैछ भने यसको करिब 6 अर्ब 21 करोड रुपियाँ मूल्य बराबरको चाहिँ यसले आइपिओ निष्कासन गर्दैछ र सम्भवतः धितोपत्र बोर्डमा रहेको सबैभन्दा धेरै पर्न सक्ने आइपिओको सम्भावना चाहिँ यही नै आइपिओ रहेको छ, जुन चाहिँ फरेन इम्प्लोइको निम्ति करिब 50 देखि 60 कितासम्म पर्न सक्ने सम्भावना रहेको छ भने जेनरल पब्लिक पनि करिब 14 देखि 15 लाखजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको आइपिओ सजिलै पाउने भएको छ भने विशेष गरी जितपुर बारामा चाहिँ यसको कम्पनी रहेको छ भने विशेष गरी स्टिलजन्य वस्तुहरू उत्पादन गर्ने यस कम्पनीको कुल क्षमताको कुरा गर्नुपर्दाखेरि करिब 23 लाख टन क्षमताको चाहिँ यस कम्पनीको रहेको छ र नेपालकै सबैभन्दा प्राइभेट सेक्टरको सबैभन्दा धेरै आर्थिक कारोबार गर्ने कम्पनी अन्तर्गत पनि यो कम्पनी पर्दछ। तर पनि यो कम्पनीको चाहिँ आइपिओ आउन चाहिँ हामीले लामै समय कुर्नुपर्ने हुनेछ, किनकि नेपाल सरकारको ढिला सुस्ती र धितोपत्र बोर्डमा नयाँ नियुक्ति नहुनु र जसको कारणले गर्दाखेरि नयाँ आइपिओ स्वीकृति प्राप्त गर्न नसक्नु, जसको कारणले गर्दाखेरि आइपिओ नआएको हुनाले धेरै जस्तो लगानीकर्ताहरूले आइपिओ भर्न चाहेर पनि आइपिओ नआउन सकेको अवस्था रहेको छ। यसको बारेमा तपाईँको के धारणा रहेको छ अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।